नेताहरूको घरको गुगल म्याप नै बनाएर आगो लगाउने योजना कसको थियो? जेनजी प्रदर्शनपछि प्रचण्ड नेतृत्व छाड्न तयार, तर के गर्लान् देउबा र ओली? फागुन 21 गतेको चुनावमा बालेन र सुदनहरूको उपस्थिति कस्तो रहला? नमस्कार, म दिलीप कुँवर। आज संविधान दिवस। संविधानको रक्षा गर्नुपर्छ भन्ने बोध भएका सम्पूर्ण नागरिकहरूलाई हार्दिक मङ्गलमय शुभकामना। भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गतेको विध्वंसपछि राष्ट्रिय राजनीति नयाँ मोडमा पुगेको छ। सैनिक सुरक्षा घेरामा रहेका नेताहरू क्रमशः सार्वजनिक भइरहेका छन्। तोडफोड र आगजनीबाट घर ध्वस्त भएपछि डेरा खोज्दै हिँडेका नेताहरूमाथि नेतृत्व छाड्न पनि उत्तिकै दबाब छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरण गर्न तयार भएको सङ्केत दिइसकेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली भने पार्टी पुनर्गठनबारे अझैसम्म पनि केही बोलेका छैनन्। लोकतान्त्रिक गणतन्त्र, संविधान र मुलुकको सार्वभौमिकताको रक्षा गर्दै जेनजी पुस्तासँग सहकार्य गरेर राजनीतिक दलहरू अब कसरी अघि बढ्नुपर्छ त? यसबारे चर्चा गर्नु अघि जेनजी प्रदर्शनको नाममा केही अराजक तत्त्वले खेल्न खोजेका डरलाग्दा खेल, नेताहरूको घरमा आगो लगाउन तयार पारिएका गुगल म्याप र केही तथ्यहरू केलाउन चाहन्छु। भदौ 23 गतेको जेनजी प्रदर्शनमा 5000 हाराहारीमा युवाहरू सहभागिता हुने सुरक्षा निकायको पूर्वानुमान थियो र सोही अनुसार प्रहरी परिचालन पनि गरिएको थियो। बिहान माइती घरमा भेला भएका प्रदर्शनकारीको सङ्ख्या 4000 हाराहारीमै थियो। तर जसै जुलुस बानेश्वरतर्फ अघि बढ्दै गयो, क्रमशः मानिसहरू थपिन थाले र भिड ठुलो हुँदै गयो। थपिनेहरू को थिए ठ्याक्कै भन्न त सकिँदैन, तर बानेश्वरमा प्रहरीले लगाएको ब्यारिकेड तोडेर निषेधित क्षेत्रमा प्रवेश गर्नेहरूको वास्तविक जेनजी थिएनन्। जेनजीको आडमा स्वार्थको रोटी सेक्न विभिन्न समूहका घुसपेट भएको स्वयं आन्दोलन आह्वानकर्ता युवाहरूले स्वीकारिसकेका छन्। त्यही समूहले निहित राजनीतिक स्वार्थको लागि अराजकता फैलाएको प्रहरी स्रोतको दावी छ। प्रहरीलाई लागेको थिएन कि 5000 युवाको सहभागिता रहने पूर्वानुमान गरेकोमा अरू थप 5000 थपिँदै परिस्थिति खलबलिनेछ। उच्च प्रहरी अधिकारीहरू भन्छन्, 4000 जेनजीको भिड माइती घरबाट बानेश्वरसम्म पुग्दै गर्दा बढेर 7000 पुगेको थियो। तर एक्कासी 5000 जति युवाहरू, बाहिरका युवाहरू मिसिए। बानेश्वरमा जब परिस्थिति प्रहरीको नियन्त्रण बाहिर जाँदै थियो, त्यहाँ वास्तविक जेनजी र नक्कली जेनजी गरेर 12,000को भिड थियो। ती थपिने युवाहरूको उद्देश्य के थियो स्पष्ट भइसकेको छ। सर्वोच्च अदालत, संसद भवन, सिंहदरबारमा आगजनी गरेका घटनाले ती युवाहरूको उद्देश्य थप स्पष्ट प्रमाण गरेको हो। तर ती युवाहरू को थिए, कसरी परिचालित भए, त्यो भने खुल्न बाँकी छ। अर्को रोचक कुरा के छ भने अराजक भिडले संसद भवन जलाउन खोज्दा प्रहरीले गोली चलाएको भनिएको छ। तर युवा विद्यार्थीको टाउकोमा ताकी ताकी गोली प्रहरीले नै हानेको हो त? घटनामाथि अहिले प्रहरी अनुसन्धान जारी रहेकोले यसको विस्तृत विवरण खुल्न बाँकी नै छ। तर आशंका गर्ने ठाउँ पनि छन्। प्रहरी स्रोत भन्छ, भिड नियन्त्रणमा लिन लाठी चार्ज, पानीको फोहोरा र अश्रु ग्यास प्रयोग गरिएको थियो। तर नियन्त्रण बाहिर गएपछि बन्दुक चलाउनु पर्यो। हेडक्वार्टरबाट पनि हेडसुट गर्ने आदेश चाहिँ थिएन। लासमा भेटिएका मेटलका गोली पनि हाम्रा होइनन्। नेपाल प्रहरीको जस्तै दाबी गुप्तचर स्रोतको पनि छ। पेसेवर सुटरले पहिला सुट गरेको देखिन्छ, त्यसपछि माहौल उत्तेजित भएको हो, स्रोतले सुनायो। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुरक्षाकर्मीहरूसँग हुँदै नभएको स्वचालित हतियारबाट गोली प्रहार गरिएको जिकिर आज मात्रै गर्नुभएको छ। ती दाबीहरूलाई मान्ने हो भने जेनजी आन्दोलनलाई ढाल बनाएर आतङ्क मचाउने र परिस्थिति नियन्त्रण बाहिर पुर्याउने सुनियोजित षड्यन्त्र यसमा देखिन्छ। सम्भावित परिस्थितिबारे पूर्व जानकार नभएकै कारण प्रहरीले सही सुरक्षा रणनीति बनाउन नसकेको तथ्यलाई पनि नजरअन्दाज गर्न सकिँदैन। प्रदर्शनको पहिलो दिन नियतवश विध्वंस मचाउन खोजेका पात्रहरूले संसद भवनमा आगो लगाए। यद्यपि उक्त दिन सुरक्षाकर्मीले समयमै आगो निभाउन सफल भए। तर त्यो दिन मिसन सफल नभएपछि दोस्रो दिन पनि तिनै युवाहरूले नेताहरूको घरको गुगल म्याप बनाएर तोडफोड र आगजनी गरेका छन्। नेताको घर .versal.app नामक एउटा सेयरिङ गुगल म्याप बनाएर आगो लगाउन परिचालन भएको देखिन्छ। आगो लगाउन जाँदै गर्दा अन्य अराजक युवाहरू पनि थपिए होलान्, त्यो बेग्लै कुरा। तर सुरुमा नेताहरूको घरमा पुगेर तोडफोड गर्दै आगजनीको प्रस्तुति उनै परिचालित युवाहरूले गरेको तथ्यले देखाउँछ। वास्तविक जेनजीहरू 23 गते 19 जनाको मृत्यु भइसकेपछि भोलिपल्ट प्रधानमन्त्रीको राजीनामा माग्दै सडकमा उत्रिएका थिए। उनीहरूले भ्रष्टाचार विरुद्धको अभियान जारी रहेको बताएका थिए। उनीहरूको स्पष्ट अडान थियो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कामाथि पनि तत्काल कारवाही हुनुपर्छ र विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ। त्यस्तै एनसिएल करछली, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट, सेक्युरिटी प्रिन्टिङ सहित शिक्षा, स्वास्थ्य र अर्थ सम्बन्धी जोडिएका थुप्रै काण्डमाथि छानबिन गर्नुपर्ने उनीहरूको माग थियो। तर वास्तविक जेनजीले बानेश्वरमा नाराबाजी गरिरहँदा नक्कली जेनजीहरूले भने नेताको घर पुगेर तोडफोड र आगजनी सुरु गरिसकेका थिए। बिहान 8:30 बजे सानो सङ्ख्यामा रहेको एक समूहले खुमलटार स्थित प्रचण्ड निवासमा तोडफोड सुरु गरेको थियो। पछि सङ्ख्या थपिँदै गयो। सार्वजनिक भिडियोहरू हेर्दा परिचालित भएर तोडफोडमा उत्रिएकाहरूले नै भिडलाई उक्साएको र आगो झोसेको अनुमान गर्न सकिन्छ। त्यति बेलै बुढानीलकण्ठ स्थित देउबा निवास र बालकोट स्थित ओली निवास पनि घेराउ भइसकेको थियो। यी सबै बिहान 8 बजेदेखि 11 बजेभित्र तीन शीर्ष नेताहरूको घरमा आगो लागिसकेको थियो। प्रमुख पार्टीका मुख्य नेताहरूको घरमा आगो लगाउने योजना पनि यति सुव्यवस्थित तरिकाले गरिएको छ कि आक्रमणकारीले सबै घरको लोकेसन सहितको गुगल म्याप बनाएका थिए। उनीहरूले नेताहरूको घरको लोकेसन सेयर गर्न house location of the corrupt politician of the Nepal नामक ग्रुप आन्तरिक रूपमा समेत बनाएका थिए। कतिसम्म भने त्यो ग्रुपमा कुन नेताको घर कतापट्टि फर्किएको छ भन्ने समेत जानकारी गराइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घरमा आगो लगाउँदा अपनाउनु पर्ने होसियारीबारे समेत सचेत गराएको देखिन्छ। तोखाको सरस्वती मार्ग स्थित उनको घर हाउसिङको सबैभन्दा अन्तिममा रहेको र अगाडि कुनामा पनि प्रहरी बसिरहने सूचना दिएको छ त्यो ग्रुपमा। संयोग नै मान्नुपर्छ, उक्त आन्दोलनको बलमा सरकारको नेतृत्वमा पुगेकी सुशीला कार्कीको शपथ ग्रहण समारोहमा पनि उनै बाबुराम पुगेको देखियो। पूर्व योजना मुताबिक गुगल म्यापको सहयोगमा लोकेसन हेर्दै गरिएको एकपछि अर्को आक्रमणको निशानामा बोहराटार स्थित राष्ट्रपति रामचन्द्र पौडेलको निजी घर, ओलीको झापा र बालकोटको घर दुवै परे। बुढानीलकण्ठ स्थित देउबा निवास र खुमालटार स्थित प्रचण्ड निवास पनि त्यही ग्रुप मार्फत डिटेल्समा खुलाएको देखिन्छ। यति मात्रै होइन, माधव नेपाल, झलनाथ खनाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले उपाध्यक्ष ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, माओवादी उपाध्यक्ष नन्दकिशोर पुन पासाङ, गङ्गा दाहाल सहित करिब 150 नेताको घरमा आगजनी र तोडफोड भएको छ। त्यो पनि लोकेसन र डिटेल्स सहित त्यहाँ सर्कुलेट गरिएर। सेप्टेम्बर 9 तारिकमा अपलोड भएको गुगल म्यापमा नागरिक उड्डयन प्राधिकरण क्यानका डिजी प्रदीप अधिकारी, आन्दोलनकारीको कुटपिटमा परेका काठमाडौँका सिडिओ छवि रिजाल, एमाले सांसद एकनाथ ढकाल, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको घर पनि जलाउनु पर्ने सूचीमा देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्माको घर पनि त्यही सूचीमा छ। ठुलो घर छ, नजिकै पसलेलाई सोध्नुपर्छ भनेर थप डिटेल समेत त्यहाँ खुलाइएको छ। वास्तवमा जेनजी आन्दोलन कुनै राजनीतिक वाद, विचार, दल र नेता विरुद्ध परिलक्षित नरहेको भनिए पनि भित्रभित्र यस्तो डरलाग्दो खेलको रचना कसले गर्यो त्यो खुलेको छैन। तर एउटा कुरा के प्रश्न भएको छ भने केही घण्टामै सयौं व्यक्तिका घर खरानी बनाउने योजना सानो तिनो दिमाग र जेनजी पुस्ताका कलिला युवाहरूको दिमागको उपज पक्कै होइन। यी घटनाक्रम र तथ्यपछि जेनजी प्रदर्शनले सिर्जना भएका केही आशंका र सम्भावित परिदृश्यबारे पनि चर्चा गर्न आवश्यक छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 6 महिनाभित्र निर्वाचन गराउने म्यान्डेट पाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यादेश मार्फत निर्वाचन कानुन संशोधन गरेर विदेशमा रहेका युवाहरूको मताधिकार पनि सुनिश्चित गर्ने दावी गरेका छन्। तर प्रश्न उठ्छ, के तोकिएकै मितिमा निर्वाचन सम्भव छ त? जानकारहरू भन्छन् असम्भव छैन, तर एकदमै कठिन छ। यहाँ बुझ्नुपर्ने के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख माग राखेर प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूको एजेन्डा समाप्त भइसकेको छ। अन्तरिम संविधान जारी गरेर उक्त व्यवस्थामा जाने सम्भावना 1% पनि देखिँदैन।
संविधान संशोधन गर्नै पर्छ, त्यसको लागि संसद अनिवार्य छ। यसरी संवैधानिक विधि र पद्धति आत्मसात गर्ने हो भने जेनजी युवाहरू पनि संसद छिर्नै पर्ने हुन्छ, त्यो पनि आगामी निर्वाचनमा उम्मेद्वार बनेर। तर उनीहरूले बहुमत ल्याउन सक्लान् त? खड्किएको प्रश्न यो हो। अहिले पनि 60% मतदाता कुनै न कुनै राजनीतिक दलमा आबद्ध रहेको देखिन्छ। यता नयाँ भनिएकाहरू पनि आफैमा विभाजित छन्। बालेनले दल खोल्ने चर्चा भइरहेको छ। हर्क साम्पाङले त पार्टी खोल्ने घोषणा नै गरिसके। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत पार्टी खोलेर चुनाव लड्ने घोषणा गरिसकेको अवस्था छ। आगामी निर्वाचनमा वास्तविक जेनजी र नक्कली जेनजीहरू कसरी सहभागिता जनाउलान् त्यो हेर्न बाँकी छ। तर इतिहास बोकेका राजनीतिक दलहरू भने अब सुध्रिएर अघि बढ्नुपर्ने देखिन्छ। घरमा पैसाको खात जलेको भिडियोहरू सार्वजनिक भइसक्दा पनि काङ्ग्रेस सभापति देउवाले स्वकीय सचिव मार्फत जुन ध्यानाकर्षण जनाएका छन् त्यो सामान्य छैन, स्वाभाविक छैन। जेनजीको माग अनुसार सुधारको प्रतिबद्धता आउनु पर्नेमा अझै पनि आत्मबोध गर्न नसकेको उनीहरूको प्रष्टीकरणबाट थाहा हुन्छ। त्यसैले गणतन्त्र र संविधानको रक्षाको लागि इतिहास बोकेका राजनीतिक दलहरू नै वास्तविक जेनजीसँग सहकार्य गरेर अघि बढ्नु आजको मुख्य आवश्यकता देखिन्छ।